कृषि, वन तथा वातावरण मन्त्रालयले बर्डफ्लूबाट प्रभावित किसानलाई क्षतिपूर्ति उपलब्ध गराउन रकमान्तर गरेर पशु सेवा विभागलाई 50 करोड रुपियाँ निकासा गरेको छ। मन्त्रालयले बर्डफ्लू पुष्टि भएका 11 जिल्लामा नष्ट गरिएका पन्छी, अन्डा तथा दानाको क्षतिपूर्ति वितरणका लागि यो रकम विभागलाई उपलब्ध गराएको हो। बर्डफ्लूबाट आर्थिक नोक्सानी बेहोरेका किसानलाई राहत स्वरूप क्षतिपूर्ति वितरण गर्न विभागले मन्त्रालयसँग रकम माग गरेको थियो। विभागका प्रवक्ता डाक्टर मुकुल उपाध्यायले निकासा भएको रकम पीडित किसानलाई क्षतिपूर्तिको 75% सम्म क्षतिपूर्ति उपलब्ध गराइने जानकारी दिनुभयो। विभागका अनुसार बर्डफ्लू संक्रमण देखिएका काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन र नवलपरासीमा करिब 7 लाख पन्छी, 11 लाख अन्डा र 3 लाख किलो दाना नष्ट गरिएको थियो। यसबाट 70 करोड रुपियाँ बराबरको क्षति भएको थियो। बर्डफ्लू रोग नियन्त्रण चौथो संशोधन 2074 अनुसार प्रमाणित क्षतिको विवरणका आधारमा नष्ट गरिएका पन्छी, पन्छीजन्य पदार्थ तथा पन्छी उत्पादन सामग्रीको मूल्याङ्कन गरी सम्बन्धित धनीलाई क्षतिको 75% सम्म क्षतिपूर्ति उपलब्ध गराउने व्यवस्था रहेको छ। गएको चैतदेखि देशको पूर्वी क्षेत्रबाट फैलिन सुरु भएको बर्डफ्लू संक्रमण हाल 11 जिल्लामा देखिएको छ। भाइरसको स्वरूप परिवर्तन हुन सक्ने जोखिम भएकाले सम्भावित संक्रमण नियन्त्रणका लागि पन्छी, अन्डा तथा दाना नष्ट गरिएको प्रवक्ता उपाध्यायले बताउनुभयो। रोग नियन्त्रणका लागि विभागका उपमहानिर्देशकको नेतृत्वमा बर्डफ्लू रोग नियन्त्रण कक्ष स्थापना गरिएको छ। रोग देखिएका क्षेत्रमा सङ्घ, प्रदेश तथा स्थानीय तहबीच समन्वय भई नियन्त्रणको प्रयास जारी रहेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।